Hi everyone, what's up, welcome back again. म आज धेरै पछि यसरी युट्युबमा भ्लग बनाएको छु र अगाडिको दिनहरूमा मेरो भ्लग आउनेछ। र म आज आइरन म्यानको लागि मलाई एउटा साइकल आवश्यक थियो र म साइकल लिन जाँदैछु सोल। यहाँदेखि मेरो 200 किलोमिटर छ डिस्टेन्सको गाडी चलाएर जानुपर्ने हुन्छ र म मेरो साथीहरूसँग जाँदैछु र साइकल एकदमै एक्सपेन्सिभ हुन्छ। अब त्यहाँ गएर हेरौँ होइन कस्तो हुन्छ, आफूलाई मन पर्यो र बजेटले भ्यायो भने चाहिँ म आजै लिएर आउनेछु साइकल होइन। यो मेरो आइरन म्यानको जर्नीको फर्स्ट स्टेप हुनेछ र अब साइकल भइसकेपछि म साइकल, रनिङ, जिम प्लस स्विमिङसँगको मेरो डेली म कसरी आफूलाई अगाडि बढाउँछु होइन, कसरी आफूलाई अनि कामसँगै आफ्नो ड्रिमलाई चाहिँ कसरी अगाडि बढाउँछु भन्ने कुराहरू सबै अब डेली भ्लगमा तपाईँहरूले देख्न सक्नुहुनेछ। आजको हाम्रो जर्नी कस्तो हुनेछ तपाईँहरू लास्टसम्म बनिराख्नुहोस्। अहिले म घरदेखि निस्केको। ओके गाइज, हामी गाडीमा आइसकेको छौँ र मसँग परिमरासँगै छ भने अगाडि रोमले गाडी चलाउँदैछ र अर्को बसिरहेको छ। हाम्रो आज चारजनाको ट्राभल हुँदैछ। हामीहरू अहिले फर्स्ट हिउगेसोमा झरेको छौँ। बाहिर एकदमै गर्मी रहेछ है। यो चाहिँ अनि उमसङ हिउगेसो हो। माहौल एकदमै बवाल छ। अब हामीले यहाँदेखि देख्छौँ आइस अमेरिकानो। हाम्रो आइस अमेरिकानो आइसकेको छ। हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ अहिले हामी कोरियाको एकदमै धनीहरू बस्ने सिटी होइन, गाङनाममा छौँ। अब let's go, भित्र कस्तो छ है त। Go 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 go. 안녕하세요. भित्र बब्बाल छ है साइकलहरू, हेर्न सक्नुहुन्छ। म इन्ट्री हुँदा बित्तिकै देखाएको छु। वाउ, ठ्याक्कै मन खाएको कुन छ? 88 लाखको, कोरियन 88 लाख हुन्। यो पनि 88 लाख हुन्छ होइन। यो चाहिँ 12,850,000 हुन्। ओके ओके, हामी हेर्दैछौँ है कस्तो कस्तो छ, सबै देखाउँछौँ है त। दामी तरिकाले सजाइराखेको छ। Let's see. सबैभन्दा एक्सपेन्सिभ त यो पनि छैन, हेरौँ। यो हेरौँ न, यो
सबैभन्दा सस्तो त उता माथि रहेछ दाइ।
सस्तो? सबैभन्दा सस्तो भनेको 96,99,000 भनेको लगभग नेपाली 10 लाखको साइकल है त।
ए यहाँ त्योभन्दा सस्तो यहाँ रहेछ।
कता सस्तो? 1 करोड 1 करोड 55 लाख वनको साइकल है।
15 लाख नेपाली जम्मा।
जम्मा 15 लाख नेपाली। यो फेरि 6 लाख नेपाली है।
यो 1 लाख 1 करोड 44।
1 करोड 44 लाख भनेपछि एक 14-15 लाख नेपाली होइन। यो फेरि 8 लाख नेपालीको साइकल है, हेर्न सक्नुहुन्छ। बब्बाल बब्बाल छ। म सर देखाउँछु ल। यो साइकल हो नेपाली 6.5 लाखको। अनि यो साइकल छ नेपाली 9.5 लाखको। अनि यो साइकल भयो नेपाली 9,70,000को। अब यो साइकल भयो कति छ? यसको प्राइस रहेनछ है, बब्बाल छ। अब तल म देखाउँछु है त। 1 लाख 14 भनेपछि 14 लाख नेपालीको साइकल, 15 लाख नेपालीको साइकल। यो चाहिँ 5,50,000।
रुपियाँको साइकल भित्रको छ 6,60,000।
कस्टमरहरूको लागि नै हो,
के छ विचार, कतिसम्मको लिने हो त?
होइन? यहाँ सस्तो रहेछ।
कतिसम्मको लिने?
तपाईँको 2 करोड सम्मको भएपछि अनि ठिकै हुने रहेछ।
त्यतिसम्मको भएन।
एउटा चाहिँ अर्डर गरेर राख्नु पऱ्यो। के छ अनि तपाईँको 20 लाख नेपालीसम्म साइकल चढेपछि
कति? 2 करोड भनेपछि 20 लाख नेपालीको साइकल अर्डर गर्ने, चढ्ने, आइरन म्यान जर्नी है, आइरन म्यान जर्नीको लागि के छ अनि? के छ, कस्तो लाग्यो? महँगो सस्तो?
साइकल त बब्बाल छ, एउटा त उठाउनै पर्छ।
उठाउने कति लाखसम्मको उठाउने?
हामीले सकिन्छ 15-16 लाखसम्म
15-16 लाख नेपालीको साइकल उठाउने।
उठाउने।
के भन्छ यता? पास कतिको? कुन उठाउने?
छेरो हुनु पऱ्यो, जतिको भए पनि पऱ्यो।
तिमीलाई कम्फर्टेबल हुनु पर्यो।
बास यसले भन्यो नि पैसा म्याटर भयो नि कि राम्रो हुनु पऱ्यो कि, जस्तो ब्यालेन्स मिल्नु पऱ्यो होइन, महँगो मात्र राम्रो होइन।
तिमीलाई कम्फर्ट हुनु पर्यो।
अब मेरो चाहिँ फर्स्ट आइरन म्यान हो होइन, त्यही भएर मैले बढी खर्च गर्न चाहेको छैन। अगाडिको टाइममा अब राम्रो स्पोन्सरहरू आउनु थाल्यो भने म राम्रो पनि किन्न सकौँला। तपाईँहरूको मायाले गर्दाखेरि म स्पोन्सरसम्म पनि जान सक्छु होइन, कसैले स्पोन्सर गर्न सक्छ। तर अहिलेलाई मैले थोरै बजेटको हेर्दैछु। Let's see, हेर्दै जाउँ कस्तो हुन्छ है त। कुरा गर्न जाउँ उतातिर। 안녕하세요.
안녕하세요.
혹시 제가 철인 3종 하고 싶어서 제가 처음이에요.
네. 네. 네.
그래서 자전거 사야 돼요.
아,
여기 처음에서 어떤 자전거 하는 거 제가
캐니언은 자전거 여기서 구매는 안 되고요.
네.
네, 여기는 이제 쇼룸이라서 보시고 온라인으로 주문하셔야 돼요.
온라인에서 주문해야 돼요?
네, 온라인으로 주문하시면 이제 지금 가격에서 한 18% 정도 금액이 관부가세라고 해서 포함이 될 거고, 여기서는 이 캐니언은 사실 수가 없어요.
네. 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 개인 아니고 여기서 확인하고 우리 주문해야 돼요.
네, 맞아요. 네, 맞습니다.
그럼 여기 있는 것만 주문해요? 아니면 따로 또 있어요?
아, 홈피에 있는 거 보시고 하셔도 돼요.
아, 그래요?
그러니까 만약에 이거 기준으로 보면 뭐 예를 들어 이게 금액이 이렇잖아요.
네. 네.
그럼 여기에서 관부가세 별도여가지고 세금이 18% 정도 붙어요.
세금이?
네, 그 다음에 이제 도착하는 거는 주문하시면 한 3일이면 도착해요.
그럼, 3일이네.
네. 그래서 요거 기준으로 이제 처리를 하실 거면 이게 TT거잖아요.
네. 네.
그러니까 요 기준으로 보시면 될 것 같아요.
그래요. 제가 처음,
네, 저기 홈피는 저기 있어서 저기서 제품 다 보실 수 있어요.
저기서? 네, 알겠습니다.
네, 저기서 한번 보세요.
네, 알겠습니다.
잠시만요.
네. कुरो चाहिँ के भयो भन्दा अझै यहाँ भएको प्राइसभन्दा पनि 30% चाहिँ तपाईँको अनि जोडेर आउँछ अरे होइन। भनेपछि त अनि 15 लाखको साइकललाई 18 लाख पर्ने भयो नेपाली होइन। मैले 4 लाखको साइकल किन्न खोजेँ भने त्यसमा 30% प्लस हुँदाखेरि त तपाईँको अनि 5 लाख पर्ने भयो होइन, मेबी 5 लाख होइन त। अब हामीले चाहिँ यहाँबाट डाइरेक्ट किन्न नपाउँदो रहेछ, यहाँबाट हेरेर अनलाइनदेखि किन्नु पर्दो रहेछ होइन, अर्डर गर्नु पर्दो रहेछ। अब यहाँ देखाउँछु भन्दै हुनुहुन्छ उहाँले, हेरौँ let's see कस्तो छ। अरू कुराहरू पनि छ होइन, हेलमेटहरू यताहरू, सनग्लास, वाउ यो पनि दामी छ। यो नेपाली 50,000 जतिको, नेपाली 50,000 हेलमेट छ, नेपाली 45,000 है, 45,000। यो सेट छ नेपाली 30,000। सबै ब्रान्डेड भएको कारणले गर्दाखेरि यो लास्टै एक्सपेन्सिभ छ। प्लस आइरन म्यानको जर्नी नै धेरै एक्सपेन्सिभ छ है त। यो चाहिँ साइकलको ड्रेसहरू भयो। यसको प्राइस कति छ? मेड इन रोमानिया है। यसको प्राइस चाहिँ यहाँ रहेनछ, तर एक्सपेन्सिभ, खतरा एक्सपेन्सिभ हुन्छ यो पनि। यो लुगाको चाहिँ 40,000 यसको मात्र होइन, प्लस यो पनि 40,000। यो हेरौँ कति छ। यो चाहिँ धेरै महँगो रहेनछ, यो चाहिँ 70,000 नेपाली, यो 30,000 नेपाली होइन, यो 50,000 नेपाली, यो 30,000 नेपाली होइन।
लास्ट एक्सपेन्सिभ छ यार, लास्ट एक्सपेन्सिभ। यो त लेडिज रहेछ होइन, यो सबै लेडिज भयो। ए हेर्नु पऱ्यो, यो चाहिँ म लास्ट मन परेको। यो चाहिँ धेरै महँगो रहेछ, 50,000 नेपाली रहेछ है, 50,000 नेपाली, धेरै महँगो रहेनछ है। तपाईँको सक्स मात्र हेऱ्यो भने पनि कति छ भन्दाखेरि यो त सस्तो रहेछ, 2800 रहेछ यो त होइन, 2800 भयो। क्यापहरू यो लास्ट मनपर्ने हो मलाई, तर यसको प्राइस ट्याग चाहिँ रहेनछ है। मेबी यसलाई पनि अनि 50-60 हजार नेपाली पर्छ होइन, मजासँग पर्छ। तर महँगो छ भन्ने त मलाई थाहा थियो होइन, तर सोच्यो भन्दा पनि धेरै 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 महँगो छ है। पैसा कमाउनु चाहिँ पर्छ आफ्नो सोख पुरा गर्ने भने होइन त, छिमी
छुइमी सेङ्गल भनेको चाहिँ पैसा टन्न नभइकन छुइमी सेङ्गल गर्नु चाहिँ सकिन्न कि
सकिँदैन। हामी जस्तो गरिबीले चाहिँ गाह्रै छ।
होइन, त्यस्तो होइन, इम्पोसिबल चाहिँ होइन, तर अलि हल्का थोरै मागे अलि सस्तो पनि त गर्नु सकिन्छ नि त।
लेट्स चाहिँ हेरौँ, त्यही सस्तोबाट जाने अहिले स्टार्टिङ फेज छ। तपाईँहरूको मायाको मलाई एकदमै खाँचो छ होइन। यो जर्नी एकदमै एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि मैले आँट गरेको छु। तपाईँहरूले यस्तै धेरै माया गरिदिनु भयो भने म चाहिँ अनि सक्सेस हुनेछु एक दिन है त।
है त।
तपाईँहरूको मायाको एकदम म खाँचो छु। Let's see, हेर्दै जाउँ के हुन्छ।
तपाईँले चाहिँ कुन
तर यहाँ त एक्सपिरियन्स भइसकेपछि आयो भने अनि बल्ल मजा आउँदो रहेछ होइन। फर्स्टमा हामीलाई कस्तो चाहिएको भन्दा हामी चाहिँ म फर्स्ट आइरन हान्ने हो नि त, यिनीहरूले नै भनोस् कि यो साइकल तेरो लागि बेस्ट छ भनेर होइन, त्यस्तो ठाउँमा आउनु खोजेको। तर हामी एकदमै लग्जरिस ठाउँमा आएछ क्या, एकदमै एक्सपेन्सिभ ठाउँमा। अनुभव भइसकेपछि बल्ल किन्न सकिने ठाउँमा आएको रहेछ। यो ठाउँ चाहिँ हाम्रो लागि सुइटेबल नहोला जस्तो लाग्यो मलाई चाहिँ है। Let's go, थोरै कुरा गरौँ अनि त्यसपछि अर्को ठाउँ लाग्नुपर्छ।
얘예요. 근데 얘인데
네,
아, 사이즈가 없네. 이게 캐니언은 무조건 이 오더가 이제 온라인으로만 하는 거기 때문에 매장은 그냥 전시장 쇼룸이에요.
네, 네, 네,
그래서 이 재고나 사이즈가 무조건 이 사이트에서 확인해야 되는 거라서 지금 요게 구형 모델은 제일 작은 사이즈 X small만 주문 가능하고, 그리고 이 신상 27년도 이제 신상들은 아마 7월 말에서 8월 초에 아마 주문이 가능할 것 같은데 한 이 정도 금액으로 생각하셔야 될 것 같아요.
네, 네. सोचे भन्दा एकदमै एक्सपेन्सिभ होइन, नेपाली 3-4 लाखसम्म भयो भने उठाउने भनेको, तर एकदम सस्तो अनि ठिक्कको पनि नेपाली 7 लाखभन्दा कमको छैन। यो चाहिँ क्यानन रहेछ होइन। अनि त्यसपछि यो चाहिँ अलिक एक्सपेन्सिभ ब्रान्ड पनि हो रहेछ, मलाई थाहा थिएन, यहीँ आएर थाहा भयो। Let's see, मेरो यो आइरन म्यान हान्ने सपना अधुरो त पक्कै हुँदैन होइन, म ट्राई गर्छु नै। योभन्दा अझै सस्तो भयो भने अझै सस्तो ठाउँमा गएर पनि हामी हेर्छौँ। तपाईँहरूले माया गरिदिनुहोस्, माया गरिदिनु भएको छ, एकदमै धेरै धेरै खुसी लागेको छ। र let's see, आजलाई चाहिँ हामी खाली हात नै फर्किनु पऱ्यो होइन त। के छ, किनिदिने भयो अनि लग्नु पऱ्यो।
हजुर, खाली हात नै। अरू ठाउँ नै हेरौँ अब, तिमीलाई जुन बेटर हुन्छ, कम्फर्टेबल हुन्छ, उतै किनौँला नि त।
Okay okay, आजको दिनलाई चाहिँ अब हामी खाली हात नै फर्किनु पऱ्यो।
Don't worry my man, just keep going.
7 लाख रुपियाँ नेपाली एउटा साइकलको लागि चाहिँ खर्च गर्न अलिक गाह्रो भयो यो समयमा मलाई। स्पोन्सर पनि केही पनि छैन होइन, जिरो स्पोन्सर छ। प्लस 7 लाखको साइकल भयो, सुज, हेलमेट होइन, त्यो पुरै वेयर गर्दाखेरि नेपाली 10 लाख इस्टिमेट हुन्छ साइकलको खर्च मात्र। त्यो मेरो लागि अहिले एकदमै गाह्रो अवस्था हो। सो let's see, हेरौँ
तिम्रो सपना हो, अवश्य पुरा हुन्छ।
अब अगाडिको दिनमा के हुन्छ।
Just keep going.
आजलाई चाहिँ यति नै एन्डिङ गर्छु म। ओके, म स्याड पनि छु र म धेरै खुसी पनि छु। Keep going guys.